हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म वाटर सप्लाई र सेनेटरीको इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्न गइरहेको छु। सो ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। के भनिरहेछ भने the working chamber of manhole along the direction of flow should have the minimum length for the depth more than 0.8 meter भनिरहेछ। के भनिरहेछ भने the working chamber of the manhole along the direction of flow should have a minimum length of depth more than 0.8 meter भएमा के हुन्छ भनेपछि 0.6 मिटर भनिरहेछ, 0.9 मिटर भनिरहेछ, 1.2 मिटर भनिरहेछ, 2.4 मिटर भनिरहेछ। यसको चाहिँ 1.2 मिटर हुन्छ है। त्यसपछि के भनिरहेछ, the main function of manhole. अब मेन होलको मेन फङ्सन के हो? Cleaning of sewer, inspection of sewer, joining a different type of sewer, joining a different grade of sewer. अब मेन फङ्सन अफ मेन होलको त्यो क्लिन गर्ने होइन, त्यो सिवरलाई जस्तो जाम भयो, पानी बगिरहेको छैन भने त्यही त क्लिन गर्नलाई हामी मेन होल प्रयोग गर्छौँ नि, होइन र? त्यसैले यसको ए हुन्छ, क्लिन अफ सिवर हुन्छ है। अब manhole is generally provided at each. अब म्यान होल जेनरली कहाँ हामी प्रोभाइड गर्छौँ भने यहाँ दिइरहेछ, बेन्डमा गर्छौँ कि जङ्सनमा गर्छौँ कि चेन्ज अफ ग्रेडियन्टमा गर्छौँ कि चेन्ज अफ सिवर डायमिटरमा गर्छौँ, कहाँनिर गर्छौँ? The manhole is generally provided. Manhole हामी कहाँ प्रोभाइड गर्छौँ जेनरली भन्नुहोस् त? बेन्डमा कि जङ्सनमा कि चेन्ज अफ ग्रेडियन्टमा अथवा चेन्ज अफ डायमिटरमा? जहिले पनि मेन होल जेनरली प्रोभाइड गर्छौँ ब्यान्डमा। जस्तो यताबाट एउटा सिवर आयो अनि यसरी यहाँबाट बाङ्गो भयो यहाँनिर, अनि यो बेन्ड भएको ठाउँमा नि हामी मेन होललाई जेनरली प्रोभाइड गर्छौँ इच ब्यान्डमा, सबै ब्यान्डमा। भनेपछि यसको ए हुन्छ है, manhole generally provided in bend हुन्छ है। त्यसपछि manhole on the sewer line are provided for periodic cleaning, providing the air for the oxidation, removal of the part of sewer, all of above छ। अब यसको चाहिँ अल अफ एबोभ हुन्छ है, किनभने म्यानहोल सिवरमा किन प्रोभाइड गर्छ? पिरियोडिक क्लिनिङ गर्नलाई पनि गर्छौँ, provide the air for the oxidation, यो पनि अक्सिडेसन हुनुको लागि पनि गर्छौँ, removal of part of sewer, part of sewer जुन हुन्छ नि त्यहाँ स्टोर भएको त्यो निकाल्नलाई पनि गर्छौँ। त्यसैले यसको अल अफ एबोभ हुन्छ है। त्यसपछि if the D is the diameter of upper circular portion and the oval depth of the standard egg shape sewer section is भनिरहेछ है। अब यसको डी भनिरहेछ, 1.2 डी भनिरहेछ, 1.5 डी भनिरहेछ, 2 डी भनिरहेछ, यसको 1.5 डी हुन्छ है। त्यसपछि in a circular sewer if depth of flow is 0.2 times the full depth, then the normal gradient is only provided, is double, is 3, none of above भनिरहेछ। अब के भनिरहेछ भने in a circular sewer if depth of flow 0.2 times the full depth, then normal gradient के हुन्छ भनेर सोधिरहेछ। भनेपछि यदि डेप्थ अफ फ्लो 2 टाइम्स भइरहेछ भने नर्मल ग्रेडियन्ट पनि डबल भइदिन्छ क्या, यसको बी हुन्छ। त्यसपछि in a Chezy formulas V equal to C root MS for the calculating the velocity of flow in the circular sewer, the Chezy constant C depend upon, केमा डिपेन्ड गर्छ चेजी कन्स्टेन्ट भने size of sewer, shape of sewer, roughness of sewer, hydraulic character of sewer भनिरहेछ, अल अफ एबोभ भनिरहेछ। यसको चाहिँ अल अफ एबोभ हुन्छ है। त्यसपछि फेरि अर्को के भनिरहेछ भने अर्को भनिरहेछ where it is not possible to provide the obtain the self cleaning velocity for the sewer, flushing are provided within the minimum available head. यदि कुनै ठाउँमा सिवर आफै क्लिन भइरहेको छैन त्यसले आफै self cleaning velocity achieve गरिरहेको छैन भने त्यस्तो अवस्थामा मिनिमम एभाइलेबल हेड कति हामीले बनाउने फ्लसिङको लागि भनिरहेछ। अब 1 देखि 3 दिएछ, 3 देखि 5 मिटर दिएछ, 5 देखि 7 दिएछ, 7 देखि 10 छ। यदि कुनै पनि सिवरले सेल्फ क्लिनिङ भेलोसिटी एटेन्ड गर्न सकेन भने त्यस्तो अवस्थामा फ्लसिङ प्रोभाइड गर्नलाई त्यसको मिनिमम हेड 5 देखि 7 मिटर हुनुपर्छ। त्यसैले सी हुन्छ है। The velocity of flow does not depend upon. अब भन्नुहोस् भेलोसिटी फ्लो केमा डिपेन्ड गर्दैन? Grade of sewer, hydraulic mean depth of sewer, roughness of sewer, length of sewer. अब भन्नु त velocity of flow does not depend upon केमा डिपेन्ड गर्दैन? ग्रेड अफ सिवरमा त गर्छ, यसो इन्क्लाइन भयो भने छिटो छिटो बग्छ। हाइड्रोलिक मिन डेप्थमा पनि गर्छ, रफनेसमा पनि गर्छ, किनभने बढी रफ भयो भने त्यो पानीको बहावलाई कम गर्छ, भेलोसिटी रिड्युस हुन्छ। लेन्थ अफ सिवर छ भनेपछि velocity of flow length of सिवरमा depend गर्दैन है, यसको डी हुन्छ। The design discharge for the combined system shall be taken equally. अब डिजाइन डिस्चार्ज कम्बाइन सिवरको लागि कति टेक गर्छौ जेनरली हामीले भनिरहेछ भनेपछि rainfall plus 2 into dry weather flow हुन्छ है। Design discharge for the separate sewer system is taken equal to, separate sewer सिस्टमको लागि डिजाइन डिस्चार्ज हामी कति लिन्छौँ भने 6 into dry weather flow हुन्छ है सेपरेटको लागि। मलाई एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लागिरहेछ है। त्यसपछि non scouring velocity in the concrete sewer is calculated by. अब नन स्कोरिङ भेलोसिटी कङ्क्रिट सिवरको लागि कति हुन्छ भनेर सोद्धाखेरि 2.5 देखि 3.5 हुन्छ है। नन स्कोरिङ भेलोसिटी कङ्क्रिटको लागि सोद्धाखेरि 2.5 देखि 3.5 हुन्छ है। High non scouring velocity sewer may be allowed in. अब हाई नन स्कोरिङ भेलोसिटी कसले हुन्छ, कसको हुन्छ भने ग्लाइज ब्रिक सिवरको हुन्छ है। त्यसपछि when the limiting non scouring velocity 5 meter per second the sewer generally use. अब लिमिटिङ भ्यालु 5 मिटर पर सेकेन्ड भनेपछि सबभन्दा बढी भइरहेछ, यो कसको हुन्छ, सबभन्दा बढी कसको क्षमता हुन्छ भने ग्लाइज ब्रिक सिवरको, त्यसैले यसको डी हुन्छ, glazed brick sewer. For 150 mm diameter sewer the gradient required to greatest self cleaning velocity is 1 in 100 हुन्छ है। As the diameter of sewer increase self cleaning velocity के हुन्छ, डिक्रिज हुन्छ, यसको बी हुन जान्छ। The gradient of sewer is give in the direction of natural slope ground, give in the opposite direction of natural slope ground 0 more than 1 in 20 भनेर छ। जहिले पनि हामी सिवरलाई राख्दाखेरि यसरी कुन डाइरेक्सनमा राख्छौँ भने नेचुरल स्लोप जसरी छ त्यसरी नै राख्छौँ नि, हो त give the direction of natural slope हुन्छ। किनभने कुनै सहरमा सिवर सिस्टम बिछाउँदाखेरि त्यो पानी कहाँ बग्छ भने जुन स्लोपमा त्यो सहर छ नि जस्तो त्यही स्लोपमा हामी राख्दै जान्छौँ, लास्टमा त्यसको आउटलेट हुन्छ, खोलामा गएर छोड्छौँ। त्यसैले यसको give the direction of natural slope, natural स्लोपको डाइरेक्सनमा हामी सिवर प्रयोग गर्छौँ। The gradient to be provided for the sewer depend upon diameter of sewer, यो पनि हुन्छ, डिस्चार्ज यो पनि, सिवर पाइप मेटेरियल यो पनि हुन्छ, expected minimum and maximum velocity यो पनि हुन्छ, यसको अल अफ एबोभ हुन्छ है। The ratio of maximum to average sewer flow for the main up to 1 meter diameter use usually. अब के भनिरहेछ भने ratio of maximum to average sewer flow means up to 1 meter डायमिटरसम्मको लागि कति हामी लिन्छौँ भने सोधिरहेछ। भनेपछि ratio of maximum to average sewer flow for the main up to 1 meter डायमिटरको लागि हामी 2 लिन्छौँ है। यसको सम्झिनलाई 1 इन्टु 2 गरिदिनुहोस्, 2 हुन्छ, त्यही हुन्छ एन्सर है।
Self cleaning velocity normally adopted for the sewer. सिवरको लागि सेल्फ क्लिनिङ भेलोसिटी मिनिमम हामी कति लिन्छौँ भने लेस देन 1 meter per second हुन्छ है। Maximum diameter of sewer pipe should be preferably be, maximum diameter sewer पाइपको लागि कति लिन्छौँ भने 300 सेन्टिमिटर हुन्छ है। The minimum diameter of sewer pipe should be कति हुन्छ? 15 सेन्टिमिटर हुन्छ है। म्याक्सिमम 15 सेन्टिमिटर अनि मिनिमम 15 सेन्टिमिटर र म्याक्सिमम 300 हुन्छ है। अब the sewer pipe carry the sewer are directly conduct, carry the sewer are gravity conduct, sewer pipe भनेर चाहिँ carry a sewer gravity conduct should resist the sewer and the tear causes due to abrasion, should resist the wear and tear causes due to abrasion, to design for the generating the self-cleaning velocity at the different discharge, all of above. अब सिवर पाइप डिजाइन गर्दाखेरि carry the sewer are gravity condition यो हामी कन्सिडर गर्छौँ नि। Should resist the wear and tear, त्यो भनौँ न पानी बग्दाखेरि र वेयर एन्ड टियर पनि हुन्छ त्यहाँ भित्रबाट, त्यो पनि बेयर गर्नलाई गर्छौँ। अनि यस डिजाइन गर्दाखेरि सेल्फ क्लिनिङ भेलोसिटी एचिभ गरोस् त्यो पनि गर्छौँ, त्यसैले यसको अल अफ एबभ हुन्छ। Pattern of sanitation must suitable for slopy area. अब स्लोपी एरियामा कस्तो प्याटर्न हामी युज गर्छौँ भने जोनल प्याटर्न गर्छौँ है। एउटा जुन डिफ्रेन्ट जोनमा डिभाइड गर्छु, जस्तो जोन 1, जोन 2, जोन 3। त्यसैले स्लोपिङ एरियामा जोनल प्याटर्न हामी गर्छौँ है। त्यसपछि फेरि सोधिरहेछ for the separate and partially separate system pattern of collection suitable. अब सेपरेट र पार्सियली सेपरेटमा हामी कुन सिस्टम प्रयोग गर्छौँ? Perpendicular pattern, interceptive pattern, radial pattern, fan pattern. के हुन्छ भन्नुहोस् त? For the separate and partially separate सिस्टममा कुन प्याटर्न हामी युज गर्छौँ भन्दाखेरि पर्पेन्डिकुलर प्याटर्न युज गर्छौँ है। यसको ए हुन्छ। सेपरेट र पार्सियली सेपरेटमा पर्पेन्डिकुलर सिस्टम हामी प्याटर्न युज गर्छौँ है। त्यसपछि के भनिरहेछ भने when the more than two sewer is joint, दुईटा सिवरलाई हामी दुई या दुईभन्दा बढी सिवरलाई जोइन्ट गर्छौँ भने their top should be at the same level हुन्छ। त्यसको माथिको भाग दुइटै म्याच गर्नुपर्छ। जस्तो यो दुईटा सिवरलाई जोइन्ट गर्दाखेरि यो टप चाहिँ सेम लेभलमा हुनुपर्छ है। In the egg shape sewer section the maximum discharge occur when the depth of flow, egg सेपमा कति हुन्छ भनेपछि 0.95 D हुन्छ है। And the egg shape section of the sewer is economical that circular section, ठिक छ। It's more suitable than the circular section, यो पनि ठिक छ। Provide the self cleaning velocity at the low discharge, यो पनि ठिक छ। यसको and egg shape section of sewer is economical than circular section, होइन यो छैन, यो गलत छ, यो हुँदैन। It is more stable than circular section, यो पनि हुँदैन। Provided the self cleaning velocity at the low discharge, all of above दिएछ है। भनेपछि egg shape section of sewer provided self cleaning velocity at the low discharge हुन्छ है। भनेपछि यसको सी हुन जान्छ, अल अफ एबभ हुँदैन, किनभने एग सेप सिवरमा सेल्फ क्लिनिङ भेलोसिटी लो डिस्चार्जमा पनि एचिभ गरिरहेको हुन्छ, त्यसैले यसको सी हुन्छ है। Circular section of the sewer is preferred only up to diameter. अब भनिरहेको छ त्यो गोलो हुन्छ नि सर्कुलर सिवर, त्यो कस्तो कति डायमिटरसम्म इकोनोमिकल हुन्छ भनेपछि त्यही होइन 30 सेन्टिमिटर, यही हुन्छ। Circular section of sewer has the advantage of, अब भनिरहेको छ सर्कुलर सिवरको एडभान्टेज के छ? Least Least parameter for the given area, offer the least opportunity for the deposit, more suitable where the discharge is approx constant, high velocity when the full or half full, all of above भनिरहेको छ। यसको all of above हुन्छ है। The safety tank and the shape of trunk and outfall sewer is usually। अब ट्रङ्क र आउटफल सिवरको सेप कस्तो हुन्छ भनेर सोधिरहेछ। अब ट्रङ्क र आउटफल सिवरको सेप कस्तो हुन्छ भनेर सोधिरहेछ। ट्रङ्क एन्ड आउटफल सिवरको सेप कस्तो हुन्छ भनेर सोद्धाखेरि सर्कुलर बनेछ, रेक्टेङ्गुलर बनेछ, हर्स टाइप बनेछ, एक्स सेप बनेछ। भनेपछि हर्स सु टाइप हुन्छ है। सेप अफ ट्रङ्क आउटफल सिवरको कस्तो हुन्छ? हर्स सु, घोडाको जुत्ता जस्तो टाइपको हुन्छ है, हर्स सु टाइप हुन्छ है। यस्तो होइन हर्स सु टाइप। ट्रङ्क र आउटफलको लागि हर्स सु टाइप हुँदैन, त्यसैले यसको सी हुन्छ। ट्रङ्क र आउटफलको कुरा गर्दाखेरि यो कसको लागि युजली प्रोभाइड गर्छौ भनेपछि हर्स सु टाइपको लागि है, त्यसैले यसको सी हुन्छ। Suitable sewer section for the both combine and separate सिस्टमको लागि हामी कुन सिट, यदि कुनै बेलामा कम्बाइन र सेपरेट दुवै सिस्टमको लागि हामी कुन सुटेबल हुन्छ भनेर सोधिरहेछ। भनेपछि कम्बाइन र सेपरेट दुइटैको कुरा आयो भने अन्डा आकारको प्रयोग गर्नुपर्छ है, एक सेप सेक्सन हुन्छ है। Most suitable section of the sewer is separate sewer system is circular section, rectangular section, X shape section, modify X shape section. के भनिरहेको छ यसले? Most suitable section of the sewer in the separate sewer system. Separate सिस्टममा कुन चाहिँ मोस्ट सुटेबल हुन्छ? सर्कुलर सेक्सन भएको कि रेक्टेङ्गुलर सेक्सन भएको कि एक्स सेप सेक्सन भएको कि मोडिफाई एक्स सेप सेक्सन भएको? जहिले पनि सेपरेटको कुरा गर्दाखेरि गोलो नै राम्रो हुन्छ, त्यसरी सर्कुलर सेक्सन हुन्छ है। Most suitable section when the maximum and minimum flow is not match. अब कुनै बेलामा म्याक्सिमम र मिनिमम फ्लो म्याच गरिरहेको छैन भने त्यस्तो बेलामा हामी कस्तो सिवर प्रयोग गर्छौँ भनेर सोधिरहेछ। यदि म्याक्सिमम र मिनिमम फ्लो म्याच गरिरहेको छैन भने हामीले त्यस्तो बेलामा पनि सर्कुलर नै गर्ने है, र सेपरेट सिस्टमको लागि पनि सर्कुलर गर्ने है, र म्याक्सिमम र मिनिमम फ्लो म्याच गरिरहेको छैन भने त्यसको लागि पनि सर्कुलर गर्ने है। Flight sewer is provided when the gradient is, flight sewer भनेपछि एकदम स्पिडमा पानी बगिरहेछ, कस्तोमा गर्छौँ भने त्यही स्टिप स्लोपमा गर्छौँ, सी हुन्छ। त्यसपछि ovoid sewer are best suited for separate system, combined system with less fluctuation, combined system with very wide fluctuation, outfall sewer. अब वाइड सिस्टम कस्तो अवस्थामा प्रयोग गर्छौँ भने combined system with very wide फ्लक्चुएसनमा हामी अभोइड सिवर्स प्रयोग गर्छौँ है, यसको सी हुन्छ। Combined system with very wide fluctuation हुन्छ है, अभोइड सिवरको लागि combined system with very wide fluctuation हुन्छ। Layout of sewer is generally done with the help of, अब जहिले पनि लेआउट गर्दाखेरि स्ट्रेट रेल र बन्डिङ रोडले गर्छौँ, त्यसैले यसको ए हुन जान्छ। The sewer which get it flow from the number of transverse sewer is known as interceptor हुन्छ है। त्यसपछि के भनिरहेछ भने two sewer section laid at the same gradient will be hydraulic equivalent if their discharge capacity when running full are equal, their flow velocity when running full are equal, their flow area when running full are equal, all of above भनिरहेछ। अब two sewer section laid at the same grade, their hydraulic equivalent if their discharge capacity when running full are equal हुन्छ है। त्यसैले यसको ए हुन जान्छ। The best sewer material to resist the hydrogen sulphide corrosion is के हुन्छ भनेपछि हाइड्रोजन सल्फाइड कोरोसन रेसिस्ट गर्ने बेस्ट सिवर कुन हो? आरसिसी हो कि ब्रिक मेसनरी हो, ग्लाइज स्टोन हो कि एस्बेस्टस सिमेन्ट हो भनेर सोधिरहेछ। अब यसको ग्लाइज स्टोन सिवर हुन्छ जसले हाई सल्फाइड कोरोसनलाई रेसिस्ट गर्छ है। The stoneware pipe are generally not used for the sewer main because they are weak in tension. अब ढुङ्गाको सिवर हामी किन युज गर्दैनौँ भने त्यो टेन्सन बोक्दै सक्दैन, त्यसैले गर्दैनौँ, त्यसैले यसको बी हुन्छ है। यसको two sewer section laid at the same grade there will be hydraulic equivalent if their discharge capacity running full are equal भनिरहेछ। यही हुन्छ, यही हुन्छ। Which is the correct order? अब यहाँनिर अर्डर सोधिरहेछ है। सबभन्दा पहिले हाउस सिवर हुन्छ, हाउस सिवरबाट निस्केर लेटरल सिवरमा जान्छ, लेटरल सिवरबाट ब्रान्चमा जान्छ, ब्रान्चबाट सबमेनमा जान्छ, सबमेनबाट मेनमा जान्छ, मेनबाट आउटफलमा जान्छ। भनेपछि यसको ए हुन्छ। Clean out is provided in the underground sewer in the place of manhole भनिरहेछ। अब clean out is provided in the underground sewer in the place of manhole भनिरहेछ। Main sewer, trunk sewer, outfall sewer, lateral sewer भनिरहेछ। Clean out provide in the underground कति बेला गर्छौँ भने lateral sewer in the place of manhole हुन्छ है। त्यसैले यसको डी हुन जान्छ। The sewer prefer for the combine system of the sewer is, अब कम्बाइन सिस्टमको लागि कस्तो सिवर हामी प्रयोग गर्छौँ भनेर सोद्धाखेरि रेक्टेङ्गुलर सिवर भनिरहेछ, सर्कुलर सिवर भनिरहेछ, एग सेप सिवर भनिरहेछ, नन अफ एबोभ भनिरहेछ। अब कम्बाइनको लागि कस्तो प्रयोग गर्छौँ? Sewer prefer for the combine system of sewer, कम्बाइनको लागि कस्तो गर्छौँ? सर्कुलर गर्छौँ कि रेक्टेङ्गुलर गर्छौँ कि नन अफ एबोभ गर्छौँ कि एग सेप गर्छौँ? कम्बाइन सिस्टमको लागि हामी एग सेप गर्छौँ है। जस्तो जुन बेला पनि कम्बाइनको कुरा आउँदाखेरि अन्डाकार सिवर प्रयोग गर्छौँ, एग सेप हुन्छ है। Sewer which get discharge from the two or more main sewer is called, दुई वा दुईभन्दा बढी मेन सिवरबाट जसले डिस्चार्ज रिसिभ गरिरहेछ त्यस्तो सिवरलाई के भनिन्छ भनेर सोद्धाखेरि के हुन्छ भने sewer which get the discharge from two or more main sewer, the sewer which get the discharge from two or more main sewer, दुई वा दुईभन्दा बढी मेन सिवरबाट डिस्चार्ज आइरहेछ भने, रिसिभ गरिरहेछ भने त्यस्तो सिवरलाई कस्तो सिवर भनिन्छ भनेर सोधिरहेछ। ट्रङ्क सिवर हुन्छ। The sewer which receive the discharge from number of house sewer is called, अब नम्बर अफ हाउस सिवरबाट सिवरले डिस्चार्ज, सिवेजले सिवर डिस्चार्ज रिसिभ गरिरहेछ भने त्यस्तोलाई कस्तो सिवर भनिन्छ भन्दाखेरि लेटरल सिवर भनिन्छ है। The sewer maintain to carry the excess discharge for the existing sewer is, अब हेर्नुहोस् के भनिरहेछ, sewer maintain to carry excess discharge भन्नु चाहिने भन्दा बढी डिस्चार्ज आइरहेछ भने त्यस्तो अवस्थामा कुन सिवर प्रयोग गरिन्छ भने रिलिफ सिवर है। 34को डी हुन्छ। The sewer that collect the sewer from the toilet, अब टोयलेटबाट सिवर प्रयोग भनौँ न टोयलेटबाट रिसिभ गर्दछ भने त्यस्तोलाई के भनिन्छ भनेर सोधिरहेछ। लेटरल सिवर भनिन्छ कि ब्रान्च सिवर भनिन्छ कि मेन सिवर भनिन्छ कि आउटफल सिवर भनिन्छ? अब जहाँनिर मलाई लाग्छ टोयलेटबाट जब सिवर रिसिभ गरिन्छ नि, sewer that collect the sewer from the toilet is called lateral sewer हुन्छ है। Sewer has to bear internal pressure of sewer, temperature stress, force due to external load, all of above भनिरहेछ। अब यसको अल अफ एबोभ हुन्छ, यो तिनटै बियर गर्नुपर्छ है सिवरले। For the area of the distributed rainfall throughout the year is less intensity suitable system. अब लेस इन्टेन्सिटी भएको बेलामा कस्तो सिवर प्रयोग गरिन्छ भने सेपरेट गरिदिन्छौँ नि होइन र।
सेपरेट गर्दैन, कम्बाइन गर्छौँ है। The area of the distributed rainfall throughout the year which the less intensity and the suitable system. यदि एरिया के भनिरहेको छ भने for the area of distributed rainfall throughout the year is less intensity, एकदम कम पानी परिरहेछ भने त्यस्तो अवस्थामा कस्तो सिवर प्रयोग गर्छौ भनेर सोधिरहेछ भनेपछि कम्बाइन सिस्टम हुन्छ है। The type of sewer suitable for the separate system where the discharge is uniform भनिरहेछ। Type of sewer suitable for the separate system when the discharge is uniform भन्छ। डिस्चार्ज युनिफर्म भएको बेलामा सेपरेट सिवरको लागि कस्तो टाइपको सिवर प्रयोग गरिन्छ भनेर भनिरहेछ भने सर्कुलर हुन्छ है। The suitable system of the sanitation for the area having a rainfall only one season. अब एकै सिजनमा रेनफल भइरहेछ भने त्यसमा त पक्कै सेपरेटै हुनुपर्छ है। एकै सिजनमा रेनफल बनिरहेछ भने त्यस्तो अवस्थामा सेपरेट गर्ने, तर डिस्ट्रिब्युटेड रेनफलको कुरा आउँदाखेरि कम्बाइन गर्ने है।